ग्राहक बनेर पसल गएकी युवतीले पसलेलाई नै लाखौँ रुपियाँ ठगिन्। दर्शकवृन्द, एकैछिन यी युवतीलाई हेर्नुहोस्। झट्ट हेर्दा फिल्मकी हिरोइन जस्तै देखिने यी युवतीलाई ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको छ। सुन्दर अनुहार र मिठो बोली यही व्यक्तित्वलाई हतियार बनाएर उनले धेरैलाई आफ्नो विश्वासमा पार्दै पैसा वा सामान ठगी गरेको घटना बाहिरिएको छ। बजारमा जाने अनि व्यापारीहरूलाई विश्वास दिलाएर पैसा वा सामान लिने यिनको ठगी धन्दा यति बेला पर्दाफास भएको छ। बाहिरबाट हेर्दा सामान्य देखिने यी युवती पसलमा आउने व्यापारीहरूसँग कुराकानी गर्ने र बिस्तारै विश्वासको वातावरण बनाउने, त्यसपछि सामान किन्ने तर पैसा दिने वा नगद कारोबार गर्ने क्रममा मोबाइलमा पैसा पठाएको देखाउने, स्क्रिनसट पनि देखाउने र भुक्तानी भएको दाबी गरेर व्यस्त अवस्थामा रहेको व्यापारीहरूलाई झुटो स्टेटमेन्ट देखाएर ठग्ने गरेको पाइएको छ। पहिले सामान्य कुराकानीबाट सुरु गर्दै सामान लिने, त्यसपछि पैसा वा कारोबारको कुरा गर्दा अन्त्यमा कुनै न कुनै बहाना बनाएर पैसा समेत लिएर सम्पर्कविहीन हुने वा सामान लिएर रकम नतिर्ने यिनको ठग्ने शैली रहेको पाइएको छ। यसै क्रममा एकजना व्यवसायीलाई उनीमाथि शङ्का लागेपछि अनुसन्धान गर्ने क्रममा उनी कुनै पनि ग्राहक नभएर सोझा साझा व्यवसायीहरूलाई ठग्दै हिँड्ने एक चलाक ठगी धन्दा गर्ने नाइकी रहेको खुलेको छ। अहिलेसम्म उनले धेरैलाई यसरी ठगी गरेको पाइएको छ। त्यसैले यस्ता ठगहरूबाट सावधानी अपनाउनु नै आवश्यक छ। हुन त ठगीको यो शैली सुन्दा सामान्य लाग्न सक्छ, तर पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। दिनभर पसलमा बसेर व्यापार गर्ने एउटा सामान्य व्यापारीको लागि केही हजार रुपियाँ पनि ठुलो रकम हुन सक्छ। कसैले सामान लगेर पैसा नतिर्दा त्यो केवल एउटा कारोबारको मात्र घाटा हुँदैन, त्यससँगै पसलको विश्वास पनि टुट्न सक्छ। मेहनत गरेर कमाएको पैसा गुम्छ र सबैभन्दा ठुलो कुरा मान्छेले मान्छेलाई विश्वास गर्ने आधार कमजोर हुँदै जान्छ। अहिले ठगी गर्ने शैली समयसँगै बदलिँदै गएको छ। कहिले फोनबाट, कहिले अनलाइनबाट, कहिले नक्कली भुक्तानीबाट र कहिलेकाहीँ मानिसको विश्वास र भावनालाई प्रयोग गरेर ठगीको कार्य भइरहेको छ। त्यसैले व्यापारी होस् वा ग्राहक, अपरिचित व्यक्तिसँग कारोबार गर्दा सावधानी अपनाउनु नै पहिलो सुरक्षा हो।